हेलो, गुड मर्निङ, जय मसीह अनि नमस्ते भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अनि स्वागत छ फेरि पनि आजको नयाँ भिडियो लिएर म आइसकेको छु। अनि आज चाहिँ अचानक आमालाई चाहिँ हस्पिटल लानुपर्ने भयो। हिजो भाउजूले साधारण आँखा चेकअपको लागि लानुभएको थियो, तर डक्टरको रिपोर्ट अनुसार चाहिँ अनि तुरुन्तै नै अपरेसन गर्नुपर्ने भयो आमाको आँखाको। अनि आज चाहिँ आमालाई हस्पिटल लगेर जाँदैछु।
चाउमिनले पुग्ने थियो, मोमो ल्याएछ भने।
ए।
अनि चिया चिनी नलागेको, चिनी चाहिँ लानुपर्ने।
चिनी बोक्नु नि तपाईँको।
चिनी बोक्नु पऱ्यो।
कति छिटो रोटी पनि बनाइसकेको छ, अन्डा पनि बनाइसकिसक्यो। कति बजे उठ्नुभयो तपाईँ?
म 5 बजी उठेको।
5 बजे उठेर?
5 बजी उठेर खाजा साजा बनाएँ अनि।
ए, अन्डा फ्राई बनाइसक्नु रहेछ।
आफूले खाजा बनाउनुपर्छ फेरि म आफै नै खानुपर्ने भएर मैले त बनाउनु पर्ने थिएन।
मेरो आमाले चाहिँ बिहानै उठेर खाजा रेडी गर्नुभएको रहेछ। एकछिन। अनि हामी चाहिँ हस्पिटल जानु लागेको, तर त्योभन्दा अगाडि चाहिँ आमाको हिजो ब्लड स्याम्पल जुन आमालाई चाहिँ अलिअलि सुगर देखा परेको छ, अनि आज त्यो ब्लडको रिपोर्ट कस्तो आउँछ डक्टरले हेर्नुहुन्छ, अनि त्यसपछि मात्रै उहाँले अपरेसनको लागि सायद भन्नुहुन्छ होला। अनि अहिले चाहिँ हामी जाँदैछौँ तिलगङ्गा हस्पिटलमा। अब्राहमको बुलेट बाइक, ड्याडीको बाइकको नाम के रे? सिआरएफ रे। ड्याडी चाहिँ सिआरएफ चढ्ने अनि छोरा चाहिँ बुलेट, उल्टो भयो नि त। अनि खास ड्याडीले चाहिँ यो चढ्नु पर्ने, अनि मलाई त नाम पनि भन्नु आउँदैन हौ, के अरे त्यो चाहिँ खास तिमीलाई चढ्नु पर्ने होइन त, हो कि होइन? ल, आमा चाहिँ अब्राहमसँग तिनचुलीसम्म जानुहुनेछ, म चाहिँ इनड्राइभ गरेर जानेछु। इनड्राइभ हामीले बोलाइसकेका छौँ, अब हामी जाँदैछौँ। तर यहाँबाट हामी तिनचुलीसम्म मात्र जानेछौँ, किनकि त्यहाँबाट भाउजू तिनचुलीमा हुनुहुन्छ अनि भाउजू पनि जानुहुनेछ हामीसँग। अनि त्यहाँसम्म चाहिँ आमा चाहिँ अब्राहमसँग बाइकमा जानुहुन्छ अनि म चाहिँ इनड्राइभमा जानेछु। मै हो। जाऊ जाऊ अब्राहम जाऊ। हामी चाहिँ अहिले आइसकेका छौँ तिनचुली चोक। अनि हामी चाहिँ यहाँ भाउजूको वेटिङ गर्दैछौँ। अनि भाउजूको यहाँ जुम्बा क्लास सकेको छैन होला। अनि भाउजूको क्लास सकेपछि आमा र म भाउजू हामी सँगै जानेछौँ हस्पिटल। भाउजूको क्लास सके जस्तो छ, भाउजू आउँदै हुनुहुन्छ। सक्यो तपाईँको क्लास?
मेरो क्लास सक्यो।
ठ्याक्कै यो गेट, मेन गेट आउनु भन्नु न, यहाँ आँखा यता माथि।
कति 107 नम्बर रे, कहाँ हो 107 नम्बर? अपरेसन थिएटरमा जानुभन्दा अगाडि चाहिँ मुख धुनुपर्ने रहेछ यहाँको नियम। आमा चाहिँ घरबाटै धोएर आइसक्यो मैले भनेर घडी घडी धुनु लगायो भनेर रिसाउँदैछ आमा चाहिँ। ल, बाटोमा आउँदाखेरि फोहोर भयो होला नि त नि, धुनुपर्ने नियम होला नि, के गर्ने त, नियम त मान्नु पर्यो। धोइसक्नु भयो मुख?
कहिले एक खेप पनि छैन, कहिले दुई खेप।
भोलिको सट्टा पनि आजै धुनु, अब भोलि नधुनु नि त।
कहिले।
चिन्न डर लागिरहेछ तपाईँलाई? डर लागेछ?
लागेन, लागेको छैन।
हँ? छैन, केही पनि हुँदैन। थाहा हुँदो रहेछ?
सुई लाउने मात्रै थाहा।
दुख्दैन रहेछ?
दुख्छ नि, रास भन्दो रहेछ अनि।
ए, कति दिनमा खोल्ने रे अब?
भनेको छैन।
के भनेन? ल, अपरेसन चाहिँ राम्रोसँग भइसकेको छ। अब खै कति दिनमा खोल्छ होला। यता हेर्नु त, गाह्रो भइरहेछ तपाईँलाई? गाह्रो भएन? गाह्रो हुँदैन है?
लाटो लागेछ।
अब भोलि फेरि ड्रेसिङ गर्न आउनुपर्छ अरे बिहान।
हो।
बिहान ड्रेसिङ गर्न आउनुपर्छ अरे। अनि त्यसपछि फेरि कहिले बोलाउनुहुन्छ खै? अब चाहिँ हामी घर फर्किँदैछौँ, सितिसकेको छ। अप्ठ्यारो भइरहेछ हेर्नलाई।
खै लिँदा त अप्ठ्यारो हुन्छ नि सधैँ।
सानी खै सानी, ओ बिनिसा सानी खै? त्यसले अनुहार लुकाएको हेर न।
हजुर।
बिनिसा लजायो। भरे आउँछु म बिनिसाको भिडियो गर्नु। भाग्यो।
उसको मम्मी प्लेन है।
खोइ के पो हो,
प्लेन मारो। उनीहरू के हो सँगै?
होइन, के पो भन्नु,
अप्ठ्यारो हुँदो रहेछ कि हिँड्नु? ओ आमा, हँ?
हिँड्नु त अप्ठ्यारो हुँदैन, हिँड्नु त अप्ठ्यारो हुँदैन। यो त लगाएर मलाई लाग्दैन।
अनि त्यो लाटो बनाएर राखेको छ नि। हिजो मेरो आँखा यत्रो यत्रो नसै सुन्निएको छ भनेर मलाई यो आँखा यत्रो यत्रो भएको जस्तो लाग्यो, कस्तो नसा सुन्निएको छैन भनेको भनेर पछि बल्ल
त्यो त कति राम्रो फलेछ हौ, पाकेछ।
जयरामलाई एउटा दिएको अरे, त्यहाँ पनि आमा पनि फलेछ भन्दै
ए, कहाँ रोपेको त?
आमाकोले जयरामकोमा।
एडो
कस्तो ढिलो गरेर खायो भने
एडोलिङ एडो, हजुर
मेरो के कति गन्ध लगाएको
तपाईँ चाहिँ के आउनु पाएको छैन काम गरेको त? आराम गर्नु न, आँखा त्यस्तो भएको मान्छे।
घर चाहिँ ग्याप दु
हेर्नु अब सुरु भयो, बस्नै सक्दैन अब एउटा आँखा अब।
ग्यापो ग्याप
यता हेर्नु त,
छ्या नगर्नु।
मिन्दो लबु किन नल्याउनु भयो त नि?
यति लामो रहेछ हाम्रै सानो टिप्ने
बारी कस्तो राम्रो देख्दो रहेछ है।
हरियाली
तपाईँहरू बनाएर खानु, म त उजेनले खाना बनाएको छ अरे नमा, म तलै खानु जान्छु। चना पकाएको छ अरे। तपाईँ खानासाना खाएर आराम गर्नु, म भरे आउँछु ल। ल के के काम गरेर बस्ने होइन। को आयो हेर त, को आयो? अपे हुन्छ, अब चाहिँ म घर फर्किँदैछु। अनि अपरेसन राम्रोसँग भयो, अनि हामी घर पनि आइसकेका छौँ। अनि आमा अहिले आराम गर्नुहुन्छ होला। म चाहिँ घर जाँदैछु। म पनि घर आइपुगेको अवस्था। म पनि घर आइसकेको छु। को आयो, को आयो, को आयो, खोइ को आयो? पुकु, पुकु, को आयो?